साथीहरू, हामी नेपालीहरू अर्काको देशमा श्रम गरेर पनि वर्षौँदेखि रेमिटेन्स पठाई हाम्रो देशको चोर नेताहरूलाई हामीले पालिरहेको छौँ। हुन त हामी नेपालीहरूको हृदय ठुलो छ, सहयोग गर्ने ठाउँमा खुलेर सहयोग गर्छौँ। आज सहयोग गर्ने दिन आएको छ साथीहरू। र रवि दाईको प्रुफ नभेटेको कारणले रवि दाईलाई अहिले करोडौँ ढलौटीमा छाडिएको छ। हुन त त्यही सहकारीको सञ्चालकहरूलाई 10 लाख 15 लाख ढलौटीमा रिहाई गरेको छ, तर पनि रवि दाईलाई करोडौँमा रिहाई गर्यो, तर पनि हामीलाई त्यसको गुनासो छैन, किनभने सम्मानित अदालतको हामी सम्मान गर्छौँ। बाँकी रह्यो अर्को कुरा, हुन त मैले अहिलेसम्म कुनै पार्टीलाई भोट हालेको छैन र कुनै पार्टीको सदस्य पनि छैन ममा, तर पनि राम्रो र नराम्रो चिन्न जरुरी छ। हामी नेपालीहरू कस्तो छ भने कोही आएर म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आश्वासन दिने बित्तिकै हामी फुरुक्कै भइदिन्छ र हामीले ल्याप्चे लाएर भोट हाल्छ। जति गल्ती गर्नु गर्यो, अब हामीले युवा छान्ने हो। आउने दिनहरूमा युवाले राम्रो गरेर हाम्रो पिँढी र हाम्रो बालबच्चाको भविष्य सुरक्षित गर्छ भन्ने हामीलाई विश्वास छ। स्वास्थ्य बिमा गर्छ, दबाई पाउँछ साला 5 रुपियाँको। ठुलो बिरामी हुने बित्तिकै बिमाले काम गर्दैन। अनि हामीले पठाएको रेमिटेन्स, हाम्रो नेपालको जनताहरूले दिएको कर कहाँ लान्छ त? के खालि अर्को चुनावको लागि मात्रै राख्ने हो? र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, जब कमिलाको मृत्यु हुन्छ तब प्वाँख उम्रिन्छ भन्थ्यो अस्ति मात्रै होला सायद। अन्त्यमा सारा नेपालीलाई मेरो एउटै अनुरोध छ कि रवि दाईको यो केसमा सबैले सहयोग गरेर हामीले देशको युवाहरूलाई बचाउनेतिर लाग्नुपर्छ। जय नेपाल, जय राष्ट्र।